अस्ट्रेलिया आएको 30 इयर्स भयो।
30 इयर्स?
हजुर, 30 वर्ष भयो।
ए।
फर्दर स्टडी मास्टर्सको लागि आएको।
मास्टर्स।
भिजै क्यान्सल भयो कि हाम्रो, होइन? अनि एभ्री मन्थ भिजा हाल्न जानुपर्ने, स्ट्याम्प हाल्नुपर्ने, सेल्फ फाइनेन्समा पढ्न आएको हो नि त। के को राइट्सले यो भिजा यस्तो गरेको? हामीले बाज्नै गएँ क्या त्यो अफिसमै। झगडा गरेपछि उनीहरूले इमर्जेन्सी मिटिङ राखेर हामीले जित्यो। बिजनेस सुरु गर्ने बित्तिकै हाम्रो चाहिँ यस्तो हुन्छ नि मान्छेको लाइफ के यस्तो भयो कि यो बिजनेसको सबै अपरेसन चाहिँ अहिले यो चाहिँ हाम्रो कलेज, Sydney City College of Management.
यो Sydney City College हो। ए, यहाँ के के हुन्छ त?
Same equipment, whatever they seen here, they can see in the data center.
20-22 वटा प्रपर्टी, लाइक के रेजिडेन्सियल हाउसेस कि?
तिन चारवटा कमर्सियल होला, अरू चाहिँ रेजिडेन्सियल जस्तै हो।
फ्युचर प्लान के त तपाईँको यहाँ कोर्सलाई?
हायर एजुकेसन यसलाई हामीले माथि लिएका छौँ, ब्याचलरमा जाने भन्ने प्लान छ।
ए,
Move Media presents Yo Nepali Siruchali, brought to you by Nepatop Sab Thik Thak, powered by Grace International, connecting life and learning, in association with Expert Education and Visa Services, Global Education Partner, Success Education and Visa Services, Vehicle Rental Partner, Spark Car, Insurance Partner, Himalayan Everest Insurance, Mobility Partner, Higer EV Bus, Kia Showroom, Maharajganj and Kalanki. Travel Partner, Seven Star International Travel and Tours. Life Insurance Partner, Surya Jyoti Life Insurance, Jeevan Ko Lagi. Banking Partner, Global IME Bank, Sabaika Lagi Bank. Supported by Brilliant Education, Edify Educational Consultancy, Professional Visa, Education and Migration. Refreshment Partner, Kobe Coffee. Water Partner, Sutmala. Official Broadcast Partner, Himalaya Television HD.
अस्ट्रेलियामा नेपाली महिलाहरू सङ्घर्ष गरेर आफ्नो स्थान स्थापित गर्न सफल हुनुभएको छ। नेपाली महिलाहरू अस्ट्रेलियामा विभिन्न कार्यमा संलग्न हुनुहुन्छ। आज म एउटा त्यस्तै महिलासँग भेट्न जाँदैछु जो लामो सङ्घर्ष पश्चात एउटा सफलताको बिन्दुमा पुग्नु भएको छ। ए नमस्कार, नमस्कार।
नमस्ते, Welcome है, भित्र आएर भित्र।
उनी रन्जु वाग्ले थापा। 2 दशकभन्दा लामो समयदेखि अस्ट्रेलियामा बस्दै आएकी रन्जु व्यावसायिक जीवन र सामाजिक जीवनमा पनि उत्तिकै स्थापित छिन्।
अब मेरो चाहिँ खास तिनवटा छोरा हो, त्यहाँ चाहिँ देखाउँछ है म फ्यामिली फोटो। हामी दुईजना भयौँ, अनि यो बाबु जेठो त्यहाँ भयो, अनि माइलो त्यो भयो। उनी डक्टर हो, एलिस स्प्रिङमा काम गर्दैछ अहिले, जिपीको स्पेसलिस्ट गर्दैछ बिचको माइलाले।
कुन चाहिँ नि बिचको?
अनि कान्छो चाहिँ अहिले युकेमा इन्टर्नसिप गरिरहेछ डक्टरको।
ए
अनि ठुलो बाबु चाहिँ खास हाइजिनिस्ट हो, 2-2.5 वर्ष भयो हाम्रै बिजनेस हेर्छ, एउटा युके एउटा एलिस स्प्रिङ।
ए
उसको नै बिहा भइसकेको छ माइलोको, कान्छोको बाँकी छ अब।
ए तिनवटा छोराहरू।
तिनवटा छोरै छोरा। हजुर,
कति भयो तपाईँहरू यहाँ बस्न थालेको?
2012मा सरेको हामी यहाँ ग्रान्डभिलबाट।
यहाँ?
ग्रान्डभिलमा पहिला हामी एउटा टाउन हाउसमा बस्थ्यौँ, 2002देखि बसेको हामी त्यहाँ। अनि जतिवटा घर बन्दै जान्छ त्यतिवटा घरमा नेपाली ल्याउँदै गर्दै गरेर हामी 12-15जना नेपाल नै जस्तो भयो कि, बच्चाहरूलाई क्रिकेट खेल्नेदेखि लिएर सब।
ए अह, त्यही त। अनि यो नेबरहुडमा कति छन् नेपाली कम्युनिटी?
यहाँ चाहिँ अलिकति पर पर 5-5 मिनटमा छन्।
छन् तपाईँहरू?
यो चाहिँ अब नेपालको झल्को। यो अब हाम्रो 25th एनिभर्सरी।
बच्चाहरू सानो हुँदाखेरि होइन,
हजुर हजुर,
यहाँ बसेको पनि 12, 13, 14 वर्ष भएछ।
12-13 वर्ष भयो।
एउटी आमाको भूमिका र व्यावसायिक जीवन सँगसँगै अघि बढाउन कति असहज होला, औसत मानिसले त्यो कल्पना गर्न पनि सक्दैनन्। यहाँसम्म आइपुग्न रन्जुले पनि निकै सङ्घर्ष र उतार चढाव भोगेकी छन्। अनि यहाँ चाहिँ नि युजली तपाईँ र उहाँ दुईजना बस्नुहुन्छ?
हामी श्रीमान श्रीमती, छोरा चाहिँ 5 मिनट पर।
ए, ऊ चाहिँ कहीँ नजिकै बस्नुहुन्छ? यो त एकदम सनी रुम रहेछ, एक्लो पूजा कोठा पनि।
हजुर, यसको सनरुम भयो। अनि यो चाहिँ मेरो भगवान्, बिहान लाइक कलश गरेर नित्य पूजा।
पूजा गर्नु।
अनि अस्ट्रेलिया कति भयो नि तपाईँ?
अस्ट्रेलिया आएको 30 इयर्स भयो।
30 इयर्स?
30, हजुर, 30 वर्ष भयो।
ए, भनेपछि आउँदाखेरि त एक्लै आउनु भएको थियो होला?
होइन, दुवैजना आएको, उहाँकै डिपेन्डेन्टमा आएको म।
ए, विवाह गरेर आउनुभयो?
हो, बच्चा दुईवटा थियो, छोडेर आएको।
ए, बच्चा पनि थिए?
नेपालमै छोडेर आएको। हामी सानै उमेरमा 12 कक्षा पढ्दा पढ्दै बिहा गरेको है।
ए।
भने अहिले 12 भनिन्छ बिस्तारै, अब नत्र आइएससी भनौँ न, आइएससीको इक्जाम अगाडि हामी बिहा गरे भनौँ न, लभ म्यारेज
हो, आइए। अनि तपाईँ चाहिँ नि आफ्नो हस्बेन्डको डिपेन्डेन्सीमा आउनुभयो?
हो। त्यसपछि उहाँ इन्डिया जानुभयो, मेरो श्रीमान इन्डिया जानुभयो इन्जिनियरिङ गर्न।
ए, को? ए।
म मम्मी बुवासँग बसेँ। अनि पहिलो छोरा भयो। अनि त्यसपछि फेरि म डक्टर भोला रिजाल अङ्कल को पनि छोरी हो।
ए, तपाईँको विवाह पश्चात तपाईँको श्रीमान इन्जिनियरिङ पढ्न जानुभयो?
हो, हामी लाइक हामी सबै पढेकै बिहापछि हो। हामी त ए 12मै बिहा गरियो नि त होइन, आइएससीमै।
ए,
त्यसपछि हाम्रो करियर चाहिँ नयाँ लाइफ सुरु भयो भनौँ न।
अनि इन्जिनियरिङ गरेर फर्केपछि फेरि अस्ट्रेलिया?
अब फर्केपछि अनि उहाँले 3 इयर्स जति हाम्रो बिजनेस थियो काठमाडौँमा। उहाँ चाहिँ उहाँहरू 10 जना जति हुनुहुन्छ नेपालीहरू, जो first electronics and telecommunication engineer हो नेपालको लागि। उहाँहरू चाहिँ त्यो बेलामा नेपालमा नै हुन्थेन नि त पढाइ, अनि आउनुभयो। अनि एक दुईजना साथीहरू त अहिले पनि हुनुहुन्छ नेपालमै। अब धेरै जसो चाहिँ कोही युके जानुभयो, कोही युएस जानुभयो, ऊ चाहिँ यहाँ आउनुभयो। अनि त्यो बेलामा हामी उहाँ फर्दर स्टडी मास्टर्सको लागि आएको, मास्टर्स इन्जिनियरिङमा हो।
ए, यहाँको यहीँ फर्दर स्टडीको लागि आएको है? मास्टर्स गर्नको लागि भने? ए, बिई चाहिँ नि इन्डियाबाट गर्नुभयो?
गभर्मेन्टको कन्सल्टेन्ट इन्जिनियर भएर गर्नुहुन्थ्यो। अनि हाम्रो अल्ट्रा सिस्टम कम्प्युटर इन्टरनेसनल भनेर पुतली सडकमा कम्प्युटर ट्रेनिङ गराउने थियो।
अँ। ए, यहाँ आउनुभन्दा अगाडि?
उहाँ आएपछि, यहाँ आउनुभन्दा अगाडि 92बाट 95सम्म
अनि त्यो बेलामा, ए, त्यो बेला तपाईँ के गर्नुहुन्थ्यो?
म चाहिँ एचए पढ्दै थिएँ। उहाँ गएपछि मैले चाहिँ अब आइएससी छोडेर एचए गर्न थालेँ रिजाल अङ्कलले काठमाडौँमै आइओएममा।
अह, काठमाडौँमै?
अनि एचए पढेर म चाहिँ त्यो परिवार नियोजनको ऊ छ नि प्रोजेक्ट हो, त्यसमा काम गर्थेँ।
हो हो।
अनि 5वटा गाउँमा जान्थेँ, त्यही 5वटा गाउँको डाक्टर साहब।
ए,
अनि
भनेपछि यहाँ आउनुभन्दा अगाडि तपाईँले एचए गरेर त्यो कार्यहरू गरिरहनु भएको थियो। कति टाइम गर्नुभयो? आउनुहोस्, बस्नु।
3 इयर्स, 3 इयर्स बसौँ न।
ए
3 इयर्स जति मैले गरेँ।
ए
92देखि उहाँले त्यही बिजनेस गर्नुभयो, मैले चाहिँ के अरे एचए गरेँ।
अह
अनि त्यही मेरो भाइ मनिष रिजाल के, डक्टर भोला रिजालको माइला छोरा यहाँ क्यानबेरामा पढ्न आयो। अनि मलाई पनि बुढालाई मास्टर्स गर्न यहीँ आउँ जस्तो लाग्यो। अनि उसको ऊ लागेर हामी पनि त्यो बेलामा आउन चाहिँ सजिलो थियो क्या, अब इन्डियामा पढेकोलाई आइएल्स दिनु पर्थेन होइन।
ए ए ए ए
अनि आयो उहाँ, खास त अब क्यानबेरा युनिभर्सिटीमा आउनुभएको थियो, तर पछि हामीले चाहिँ अब सिडनी युनिभर्सिटीमा 95मा।
95मा आउनुभयो तपाईँहरू?
तर के भयो हाम्रो भने अब जस्तो उहाँ क्यानबेरा आउनुभएको हो नि त क्यानबेरा युनिभर्सिटीमा।
अँ,
अनि क्यानबेरा एकदम जाडो, एकदम लाइक हिँड्दा पनि बाटोमा केही पनि छैन, अनि एकदम त्यस एकदमै सुनसान, चिसो, फेरि जाडोको समय थियो नि त।
हो, त्यो बेला त झनै सुनसान थियो होला।
सबजना फर्किए के क्यानबेरा युनिभर्सिटीबाट सिडनी फर्किने भयो नि त। त्यही उसमा हामी पनि फर्क्यौँ। हाम्रो चाहिँ क्यानबेरा युनिभर्सिटीले 50% पैसा पनि दिएन। अनि
कति टाइम बस्नुभयो क्यानबरा?
बसेनौँ हामी, एक महिना बस्यो होला।
ए, एक महिनामै तपाईँहरूले?
डिसाइड गऱ्यो हामी बस्नु सक्दैन त्यहाँ भनेर के।
ए,
अनि तर हामीलाई एकदम त्यसपछि चाहिँ हामीलाई धेरै दुःख भयो, किनभने भिजै क्यान्सल भयो कि हाम्रो होइन। अनि एभ्री मन्थ भिजा हाल्न जानुपर्ने, स्ट्याम्प हाल्नुपर्ने। अनि अब हाम्रो स्टुडेन्ट भिजा, अनि हामी त फर्स्ट होला त्यो बेलाको स्टुडेन्ट भिजा क्यान्सल गरेको।
दुवैजनाको? ए,
अनि मैले चाहिँ त्यो
आएको एक महिनामै स्टुडेन्ट भिजा क्यान्सल भयो? क्यानबरामा पढिरहेको भए हुँदैन थियो होला, होइन?
क्यान्सल भयो।
अनि त्यो भिजा क्यान्सल भएपछि एक्सटेन्ड हुन गाह्रो भएन?
होइन, हामी लडेपछि चाहिँ के हुन्छ भने तपाईँलाई एभ्री मन्थको भिजा दिएको थियो क्या हामीलाई, एभ्री मन्थको त्यो र थियो त्यो बेलामा चाहिँ।
ए, त्यस्तो प्रोभिजन छ? ए, मन्थ सक्यो अनि फेरि एक्सटेन्ड गर्ने?
अनि अब सुन्छु न, अनि त्यस्तो बेलामा कसरी जब खोज्ने भन्नु न, अब ल्याएको पैसा पनि सक्यो होइन, काम पनि पाउँदैन।
अँ अँ
अनि मैले चाहिँ त्यो भिजाको फोटोकपी के फुल भिजाको फोटोकपी गरेर फोटोकपी लिएर एभ्री पसलमा हुन्छ नि, do you have a job, do you have a job, I'm looking for a job भन्दै हिँडेँ पहिला चाहिँ। अनि त्यसपछि एकजना विष्णु दिदी भन्नुहुन्थ्यो, उहाँले चाहिँ बिचरा मलाई एउटा इन्डियनकोमा न्यु टाउनमा लगेर ट्रेनिङ गराएर अनि मैले चाहिँ ऊ गरेँ के अरे टेकअवेको सिकेँ। अनि त्यसपछि मैले $5 घन्टाकोमा चाहिँ बोन्डाई बिचमा उहाँ त्यो मान्छेले 3 हप्ता फ्री ट्रेनिङ गरेपछि चाहिँ बोन्डाई बिचमा काम दियो, $5 घन्टाको होइन।
डेलिभरी? अँ
अनि हामी सरी हिल्समा बस्थ्यौँ कि सिटीमा।
ए, भनेपछि टाढै भयो।
सरी हिल्समा चाहिँ हाम्रो रेन्ट चाहिँ एकदमै टाढा नि। त्यो बेलामा चाहिँ कस्तो थियो भने $20को ट्राभल कार्डले सबै पाउँथ्यो कि ट्राभल गर्न, तर $20 भनेको धेरै ठुलो कुरा थियो कि त्यो बेलामा।
ए, मन्थली?
अब मैले 125 कमाएर होइन, बुढाले नै काम खोजिरहनु भएको थियो, तर लक्किली उहाँले एउटा इन्डियनकोमा चाहिँ कम्प्युटर बनाउनेहरू काम पाउनुभएको थियो कि होइन, काम पाउनुभयो। अनि $600 जति उहाँको हप्ताको भइहाल्थ्यो, मेरो चाहिँ 125 यस्तो हुन्थ्यो, किन पहिलो जब मेरो।
ए, तपाईँको पहिलो जब थियो?
अनि त्यसपछि चाहिँ मैले अब रुम एटेन्डेन्ट पनि गरेँ, रुम एटेन्डेन्ट गरेँ, क्लिनिङ गरेँ। त्यस यहीँ सबै सिडनीमै हो यो सपिङ सेन्टरहरूमा के।
कुन ठाउँमा यो फ्लोर पलिस गर्ने? ए, सपिङ सेन्टरमा। ए, उनीहरूको क्लोजिङ टाइममा कि केमा?
क्लोजिङ टाइममा हुन्छ, सब सकेपछि त्यो फ्लोर सफा गर्नुपर्ने हुन्छ मेसिनले के, त्यो ठुल्ठुलो त्यो सपिङ सेन्टरमा।
सब त्यो फ्लोर सफा गर्ने त्यो ठुलो ठुलो सपिङ सेन्टर।
अनि मलाई त्यसपछि उनीहरूले मलाई त्यो टेफमा जागिर दियो, भोकेसनल कलेजै हो तर गभर्मेन्टको।
अँ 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 टेक्निकल।
अनि त्यहाँ दिएको, त्यहाँ त यस्तो लाइक हुन्छ नि, हेर्दाखेरि पर्सनालिटी नभएको मान्छेहरू पनि ठुल्ठुलै पोजिसनमा बसेर देखेपछि ए म त राम्रै पर्सनालिटी भएको मान्छे हो नि भनेर मलाई कामै गर्नु मन लाग्ने कि। अनि सुतेरै बस्दिने, त्यहाँबाट पनि निकालिदियो है। अनि अब कहाँ जाने फेरि। अनि त्यसपछि चाहिँ मैले के सोचेँ भने होइन भाइ, अब यो मेरो एचएबाट चाहिँ एआइएनको काम खोज्नुपर्छ मैले भनेर कम्तीमा पनि म 100वटा नर्सिङ होममा गएँ होला कि,
त्यो गर्दाखेरि कति वर्ष, कति टाइम भइसकेको थियो यहाँ आएको?
5-6 महिना होला। उहाँको फेरि सिडनी युनिभर्सिटीमा त्यो बेलाको सेमेस्टरको 8,000 जम्मा गर्न पर्ने भयो, हाम्रो सब पैसा सक्यो। अनि 8,000 जम्मा गऱ्यौँ, तर हाम्रो केस अझै रिजल्भ भएन। त्यसपछि चाहिँ म गएर त्यो अनि त्यहाँ गएर मेरो हस्बेन्डको केस होइन, यो चाहिँ कि तुरुन्तै रिजल्भ गर्न पर्यो कि चाहिँ हामी त सेल्फ फाइनेन्समा पढ्न आएको हो नि त, के को राइट्सले यो भिजा यस्तो गरेको हामीलाई भनेर म त त्यहीँ बाज्नै गएँ क्या त्यो अफिसमै।
त्यो भिजावाला केस?
झगडा गरेपछि उनीहरूले इमर्जेन्सी मिटिङ राखेर हामीले जित्यौँ। रनन केसल भन्ने लयर लगाएको थियो फ्रीमा, त्यो बेलामा लयर पनि हामीले फ्रीमा पायौँ। अनि केस पनि जित्यौँ, सबै पैसा पनि फिर्ता आयो। त्यसपछि उहाँले सिडनी युनिभर्सिटी पढ्न थाल्नुभयो, हाम्रो ड्रास्टिकली लाइफै चेन्ज भयो भनौँ न।
ए, यो आएको कति समयपछि?
त्यही 6 महिनामा, 6 महिनामा त विदिन 6 महिनामा पनि आयो।
विदिन 6 महिना उहाँको भिजा सिचुएसन पनि रिजल्भ भयो।
अनि 6 महिनाबाट उहाँले सिडनी युनिभर्सिटी सुरु गर्नुभयो। 97मा जब पढाइ सकियो त्यसपछि मैले पहिला चाहिँ भोकेसनल जोइन गरेँ, डिप्लोमा ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर एउटा भोकेसनल प्राइभेट कलेजमा।
ए,
अनि
उहाँको स्टेडी इन्कम हुन थाल्यो।
त्यो चाहिँ सस्तो कलेज हो नि त। अनि पढियो, राम्रै पढाइ भयो। जे त्यो एचआर पढेको भएर अहिले काम लाग्छ कि।
त्यो पढ्ने बेलामा काम गरिरहनुहुन्थ्यो?
काम गरिरहन्थेँ, पार्ट टाइम काम गर्थेँ। अनि 2 दिन त जानु पर्थ्यो कलेज। अनि 99मा थर्ड बच्चा जन्मियो। थर्ड बच्चा जन्मिएपछि चाहिँ अनि मलाई कस्तो फिल भयो भने अब म यो एआइए नै गरेर जिन्दगीभर बस्ने कि मैले करियर चेन्ज गर्ने के गर्ने भन्ने फिल भयो। अनि मैले उहाँलाई म IT पढ्छु भने, अनि उहाँले होइन तिमी नर्सिङ गर, किनभने एसियुले मलाई 1 वर्ष पढ्यो हुन्छ भनेको थियो नि त। 1 वर्ष 2 वर्ष मेरो एचएको क्रेडिट ट्रान्सफर दिएको थियो। अनि इन्टरनेसनल स्टुडेन्टमै थियौँ हामी 99सम्म पनि। अनि उहाँले के भन्नुभयो भने तिमी 1 वर्ष पढ अनि हाम्रो करियर सबै भइहाल्छ भन्नुभयो। मैले त्यो बेलामा चाहिँ मलाई कस्तो हुन्थ्यो नि, नेपालै फर्किन्छु भन्ने थियो नि त। अनि मैले चाहिँ के भन्यो भने मलाई जब नर्स हुन कहिले पनि मन लागेन, नराम्रो डिग्री होइन, तर म त डक्टर हुन भनेर आएको हो नि त। उसको पढाइ सकेपछि एचएबाट म डाक्टर पढ्ने भनेर आएको हो नि त होइन। अब म डाक्टर पढ्न सकेन, पैसाले दिएन, धेरै कुराले दिएन। नदिएपछि मैले उसलाई के भन्यो भने म तिमी जे हो त्यही पढ्छु, अब IT पढ्छु, IT गर्छु भन्दा उहाँले मान्नु भएन। हाम्रो धेरै नै डिस्कस भयो। अनि सिडनी युनिभर्सिटीको प्रोफेसर थियो, उहाँलाई एकदम माया गर्ने। अनि उहाँ गएर सल्लाह गऱ्यौँ भन्यौँ। अनि उहाँले चाहिँ के भन्नुभयो भने मान्छेलाई जे इच्छा छ त्यो गर्न दिनुपर्छ, नजान्ने भन्ने केही पनि हुँदैन होइन। अनि उसले के भन्थ्यो भने उसलाई कम्प्युटरै छुन मन लाग्थेन, कम्प्युटर के पनि आउँदैन, क पनि आउँदैन, त्यस्तो मान्छेले IT कसरी पढ्ने यहाँ 3-3 वर्ष, जब कि 1 वर्ष पढ्यो हुन्छ, हाम्रो स्टुडेन्ट भिजा छ, पैसा लाग्छ भने। मलाई पैसा के मतलब छैन। फर्केर जाँदा 2002तिर फर्किने भन्ने थियो। फर्केर जाँदा चाहिँ मलाई चाहिँ डिग्री एउटा चाहिन्छ होइन। अब यो गरेन भने म इन्जिनियरतिर त जानु पऱ्यो नि त, IT network इन्जिनियरतिर। जबरजस्ती पढेँ। अनि उसले के भन्यो भने त ठिक छ, म बच्चा हेरिदिन्छु, म घर सम्हालिदिन्छु, तिमी पुरा ध्यान दिएर पढ, मैले एउटा पनि असाइनमेन्टमा तिमीलाई हेल्प गर्दिनँ, किनभने भोलि तिम्रो जागिर खान पऱ्यो भने मलाई देखेर IT पढ्छु भने होला, म त गर्नेवाला छैन भन्नुभयो।
ए,
मैले भने मलाई चाहिँदा पनि चाहिँदैन हजुरको हेल्प, तिमी चाहिँ म र बच्चा हेर्ने। अनि हामीसँग तिनवटा बच्चा।
उहाँले काम छोड्नुभयो?
छोड्नु भएको छैन, काम पनि गर्ने, साथीभाइ सबले हेल्प गर्थ्यो नि त।
ए।
उसलाई हेरिदियो भने चाइल्ड केयर जान्थ्यो। अनि मेरो ठुलो छोराले एकदमै सपोर्ट गरेको। माइला छोरालाई स्कुलबाट ल्याउनेदेखि लिएर, कान्छो भाइलाई दुध खुवाउनेदेखि लिएर, न्यापी चेन्ज गर्ने, त्यो बाबु यो ठुलो ऊ चाहिँ त्यही भएर एकदमै 5-5 वर्षको फरक भयो नि त, 10 वर्षको थियो ऊ। तर 10 वर्षको बच्चाले भनौँ न विदेशको ठाउँमा होइन, त्यो सानो बच्चालाई हेर्ने गर्ने सबै गर्यो कि उसले, उसको साथीभाइ यताउता सेक्रिफाइसै जस्तो भयो नि त उसलाई त। अनि ठ्याक्क डिप्लोमा गर्दा गर्दै मैले सिसिएनए भन्ने पनि बुक गरेँ। अनि सोचिस्यो, तिनवटा बच्चा, पार्ट टाइम काम, फुल टाइम युनि स्टडी, अनि पार्ट टाइम फेरि टेफ राति 2 दिन हप्तामा। अनि पढाउनु 2 दिन भन्दा केही पनि होइन, घरमा आएर पढ्नु पर्थ्यो। 8-8 घन्टा कम्प्युटरबाट पनि नउठेको दिन पनि छ क्या होइन, डिस्टिङसन आयो। अनि मैले एक ठाउँमा अप्लाई गरेँ, अनि धेरै ठाउँमा अप्लाई गरेँ, तर सिस्कोमा मैले फोन गरेर भने मेरो तिनवटा बच्चा भएर म IT एकदम पढ्न मन लागेर यस्तो भने होइन, हाम्रो चाहिँ अहिले रिसोर्स बन्द छ यताउता भन्यो। अनि एकजना भाउजूले नम्बर दिनुभएको थियो कि एउटा मान्छेको, बुढालाई फोन गर्नु न भनेर। अनि त्यो बुढाले गर्नुभएको थिएन। मेरो पालो मैले त्यसलाई फोन गरेँ कि मलाई जब चाहिरहेको छ आइटीमा, मेरो सब छ यो यो भनेर। अनि त्यो बेलामा सिस्कोले आउटसोर्स गरेको जिट्रोनिक्स भन्ने कम्पनीमा इन्टरभ्यू लिन लगाइरहेको रहेछ। उसले मलाई, म त फोन गरेको गरेँ त्यसलाई एभ्री विक के भयो के भयो भने उसलाई वाक्क भएर मलाई इन्टरभ्यूमा पठाइदियो क्या। अनि इन्टरभ्यूमा गएँ, अनि उसको पनि फ्लपी डिस्क हुन्थ्यो नि त त्यो बेलामा, रेज्युमे हालेर लिएर गएको थिएँ। अनि त्यहाँ इन्टरभ्यू दिँदा दिँदै उनीहरूले तेरो बच्चा कसले हेर्छ विकेन्डमा काम पऱ्यो भने भनेर सोधेँ कि। अनि मेरो हस्बेन्ड चाहिँ हाइली क्वालिफाइड मान्छे, घरमा बसिरहेछ अब, तर उसको रेज्युमे छ, यदि तिमीहरूले धेरै नै मान्छे लिन खोज्या हो भने would you mind to have a look resume भनेर फ्लपी डिस्क त्यहीँ दिएँ कि।
ए, तपाईँको हस्बेन्डको?
अँ, अनि उनीहरूले रेज्युमे प्रिन्ट गर्यो। अनि ऊ त बिचरा तर कुरिरहेको थियो होइन, इन्टरभ्यू फुत्त बोलाइदियो, अब थाहै छैन नि त। अनि बोलाइदियो।
तपाईँको इन्टरभ्यू गर्न गएको?
तर मेरो इन्टरभ्यूमा गएको, उसलाई पनि बोलाइदियो नि त, किन मैले उसको पनि भनेँ कि सँगै, किन मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने अब म आइटीमा यत्रो जब खोजिरहेको छु, ऊ त आइटीको खुखार मान्छे होइन, नेपालदेखि नेटवर्किङ गरेर पुरा गरेको मान्छे, अब यहाँ आएर मेरो त पाउनै लागिसक्यो नि त। आखिरमा 2 विक्सपछि मैले जब पाइहालेँ।
नेपाल टप, सब ठिकठाक।
Grace International, connecting life and learning.
Expert Education and Visa Services, transforming dreams into reality for 20 years.
Success Education and Visa Services. We deliver your success.
Global IME Bank, सबैका लागि bank.
Surya Jyoti life insurance, जीवनको लागि।
Professional Visa, Education and Migration. Provisa.com.au.
Coffee Coffee, where craft becomes your dream.
2000मा हामीले पिआर पायौँ कि उहाँकोबाट। त्यो न्युजिल्यान्ड गएर हामीले अफसोर एप्लिकेसन हालेका थियौँ। अनि न्युजिल्यान्ड जानुपर्ने, न्युजिल्यान्ड गयौँ। तर कस्तो भयो भने फेरि त्यो माइला छोराको ट्राभल डकुमेन्ट बनाएर ल्याएको थियो नि त नेपालबाट, नेपाली कागजमा। अनि त्यो लिएर त हामी न्युजिल्यान्ड गयौँ। अब गएपछि त उसको भिजा हान्ने ठाउँ छैन, भिजा हान्न मिल्दैन, उसलाई छोडेर जा भन्छ। अब कसरी छोडेर आउने है? त्यसपछि होइन, यो के अरे एडमन्ड हिलारीको छोरा चाहिँ कन्सुलेट हो अरे, उसले केही गर्यो भने हुन्छ भने। त्यहाँबाट एडमन्ड हिलारीको छोरा खोज्न हिँड्यौँ। अनि गएपछि अनि उसलाई एउटा कागजमा चाहिँ उसले त्यो स्ट्याम्प हानेर गरिदियो भने मान्छ कि एम्बेसीले भनेर आइडिया निकालेँ कि मैले होइन। आइडिया निकालेर त्यो एडमन्डसन हिलारीको छोरा र उसको अफिसको मान्छेलाई कुरा गऱ्यौँ। अनि उनीहरूले ल भने एकदम हेल्पफुल गरिदियो। अनि त्यो लिएर इमिग्रेसन गयौँ, यस्तो यस्तो हो भनेर। अनि बल्ल इमिग्रेसनमा नि हामी त अब रोए कराइ गऱ्यौँ नि त, यो त ल्यायौँ हामीले यत्रो गरेर भनेर। अनि भनेपछि उनीहरूले ल तैँले यत्रो मेहनत गरिस् ल भनेर अनि भिसा हानिदियो। अनि हामी आउन पायौँ यहाँ। यो चाहिँ अब यस्तो लाइक सानोतिनो भनौँ न, यो चाहिँ मैले यहाँ मिसेस नेपाल इन्टरनेसनल 2009मा मिसेस इन्सपिरेसनल नेपाल अस्ट्रेलिया भनेर गरेको थियो। अनि मैले अब त्यही मेरो यो एआइएनको सबैको गरेर सबैले दिदी एकदम इन्सपायर हुनुहुन्छ, ल दिदी आउनुभयो भने राम्रो हुन्छ भने।
ए, यसमा के नेपालीहरूले अर्गनाइज गरे हो कि?
हो, नेपालीले नै अर्गनाइज गरेको थियो। अनि म चाहिँ पछि सेकेन्ड रनर अप भएको थिएँ। अनि यो मेरो छोराहरूले चाहिँ न्युजहरू काटेर यसरी बनाएर मलाई गिफ्ट दिएको।
त्यो पेरेन्ट्सहरू?
मेरो बुवा मम्मी, बुवा आमा, मेरो बुवा आमा हो, चितवन होइसिन्छ अहिले।
ए, उहाँहरू कहाँ हुनुहुन्छ नि? ए, चितवनमा।
आउने जाने गर्छिन्छ वर्षमा एकचोटि।
ए ए ए तपाईँ चितवनको?
हो, चितवनमै हो, भरतपुर हस्पिटल।
जन्मिया कहाँ, चितवनमै? ए, स्कुलिङ कहाँ गर्नुभयो?
मैले स्कुलिङ चाहिँ अलिकति 2-3 वर्ष हेटौँडा पढेँ। 8 कक्षाबाट फेरि काठमाडौँमा कन्या हाई स्कुलबाट एसएलसी दिएको हो।
लैनचौर। ए अँ
लैनचौर रातो लुगा, त्यहाँबाट एसएलसी दिएको हो। अनि त्यसपछि आइएससी चाहिँ पटना पढ्न राख्छ थियो बुवाहरूले। पटनाबाट पनि भागेर आएँ। बुवा र आमा त मलाई देखेर छक्क पर्छ कि घरमा हुन्छ नि, के यो उहाँ छोडेर आएको मात्रै छ, आइसक्यो।
ए, अनि पढाइ कसरी फर्दर गर्नुभयो त?
अनि त्यसपछि आइएससी पढेँ वीरेन्द्र क्याम्पसमा।
ए,
अनि त्यही वीरेन्द्र क्याम्पसमा नरेशजीसँग भेट भयो। अनि पढ्दा पढ्दै आइएससी पढ्दा पढ्दै हो नि त हामी भेटेको।
पढ्दा पढ्दै?
ऊ फिजिक्स ग्रुप थियो, म बायो ग्रुप।
यो के हो?
यो चाहिँ यो अस्ति मैले 2023मा चाहिँ APJ Abdul Kalam international award, मैले अहिलेसम्म नेपाली कम्युनिटीमा काम गरेको र एजुकेसन इन्डस्ट्रीमा चाहिँ लाइक राम्रैसँग अन्टरप्रेनरसँग हाइप लिएको उसमा चाहिँ उनीहरूले मेरो बायोग्राफी बायोडाटाहरू लिएको रहेछ। अनि उनीहरूले इन्भाइट गरेको थियो। अनि हामी बुढाबुढी गएर कलकत्तामा हजुर लिएको।
कलकत्ता।
त्यही हो। यो कहाँ भेटिएला चाहिँ मैले मुभी लिएर आएको यहाँ श्रीकृष्ण श्रेष्ठ र श्वेता खड्कालाई त्यो बेलामा सबभन्दा पहिला त्यहाँ उता जोन स्ट्रिटमा बस्दाखेरि मलाई चाहिँ नेपाली फिल्मलाई हामीले विदेशमा इन्ट्रोड्युस गऱ्यौँ भने बल्ल नेपाल चिनाउन सकिन्छ होला भन्ने चाहिँ मेरो जहिले पनि कन्सेप्ट हुन्थ्यो क्या दिमागमा के।
ए हो
किनभने त्यसले चाहिँ ब्रोडरमा देखाउँछ, किन इन्डियाले पनि त्यसरी चिनायो नि त इन्डिया भनेर।
हो
तर हामी अझै पनि डिफ्रेन्ट कल्चर डिफ्रेन्ट कन्ट्रीको मान्छेमा नेपाली मुभीलाई लान सकेका छैन के, विभिन्न कारणले नेपाली भित्रै बसिरहेछ के।
हो हो
त्यो लानुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो क्या। लाइक यो चाहिँ सानो मेरो घर, मलाई चाहिँ जहिले पनि यस्तो भर्याङ भएको घर मनपर्ने।
ए,
अनि जतिवटा घर किन्न गयो यस्तै भएको मात्रै हेर्ने के।
बिचमा भर्याङ भएको
यो चाहिँ अब त्यही 2012मा सर्यौँ।
यहाँ सर्नुभयो।
अनि त्यसपछि हामीले
योभन्दा अगाडि कति ठाउँमा बस्नु?
दुई ठाउँमा लाइक किनेर चाहिँ पहिला युनिट किन्यौँ, अनि त्यसपछि टाउन हाउस किन्यौँ, अनि त्यसपछि यो किन्यौँ। लाइक अपग्रेड गर्दै आयौँ भनौँ। 2002मा जब पाउने बित्तिकै युनिट किन्यौँ होइन। अनि त्यसको 8-9 महिनामा टाउन हाउस किन्यौँ। अनि त्यसको 10 वर्षपछि चाहिँ
टाउन हाउसमा 10 वर्ष बस्नुभयो।
हो अनि हामी यो किन्यौँ।
अनि त्यस पश्चात?
अनि त्यसपछि तुरुन्तै फेरि अर्को घर किन्यौँ, अहिले जहाँ छोरा बसेछ।
ए,
अनि त्यसपछि 5 मिनट पर छ जम्मा हो।
कति टाढा छ त्यो? जेठो छोरा उहीँ बसिरहेछ।
त्यो घर चाहिँ पुरानो घर किनेको थियौँ, पछि आगलागी भयो।
ए ए, तपाईँहरू बस्दा बस्दै आगो लाग्यो?
अनि स्टुडेन्टहरू पनि थियो होइन, त्यहाँ इन्भेस्टमेन्ट स्टुडेन्टहरू थियो। पछि इन्सुरेन्सले हामीलाई पैसा दियो, पुरै घर चल्यो।
पुरै घर जल्यो?
अनि 15मा हामी दुवैजनाले चाहिँ उहाँले पनि रिडन्डेन्सी लिनुभयो, मैले पनि रिडन्डेन्सी लिएँ। अनि मैले चाहिँ भोलिन्टियर रिडन्डेन्सी लिएँ। अनि दुईजना अब के गर्ने भन्दा 16सम्म चाहिँ हामी यताउता घुम्यौँ होइन। अनि अब त्यो रिडन्डेन्सीबाट पनि पैसा आएको थियो, घर जलेको पनि पैसा आएको थियो होइन। सबैतिरबाट हुँदाखेरि अब त्यो टन्न पैसा भयो नि त। अनि के गर्ने के गर्ने, बिजनेस गर्ने भन्ने भयो नि त। अनि त्यसपछि 16बाट चाहिँ हामीले अब बिजनेस दर्ता गऱ्यौँ, जुन अहिले म हजुरलाई लैजान्छु हेराउन होइन। अनि सानो किचन पनि छ त्यहाँ, त्यो हाम्रै प्रपर्टीमै किचन हुने भनेर हामीले किनेको।
ए, त्यो चाहिँ 2016बाट गर्नुभयो।
16मा चाहिँ हामीले दर्ता गऱ्यौँ, 17मा लाइसेन्स आयो, 18बाट विद्यार्थी ल्याउन थाल्यौँ। किनभने 17मा चाहिँ म एनआरएनमै थिएँ कि, लाइक म प्रवक्ता थिएँ नि त, महासचिव हारेर शेष दाइले मलाई प्रवक्ता लिनुभएको थियो। 18बाट चाहिँ विद्यार्थीमा फोकस भएँ। अनि 18बाट फेरि यस्तो भिजा खुल्यो नि त नेपालमा। अनि हामीले नेपालबाट मात्रै 200-250 300 विद्यार्थी पहिल्यैचोटि लिएर आयौँ। बिजनेस सुरु गर्ने बित्तिकै हाम्रो चाहिँ यस्तो हुन्छ नि मान्छेको लाइफ के, यस्तो भयो कि, त्यस्तो भयो कि, एकदम राम्रो भयो कि।
माथि गयो। ए,
लाइक
कति टाढा छ यो तपाईँ यहाँबाट?
यहाँबाट 10 मिनट्स हो। मेरो चाहिँ कस्तो छ भने Sydney City College of Management हो नाम चाहिँ, अनि त्यसको चाहिँ 4वटा ब्रान्च छ। अहिले मैले हजुरलाई लाने चाहिँ हेड अफिसमा हो, अनि त्यसको किचनमा होइन। अब त्यसको एउटा ब्रान्च सिटीमा पनि छ, अनि अर्को ब्रान्च चाहिँ एडलाइड र डार्विनमा छ।
अहिले अस्ट्रेलियामा 3वटा कलेज सञ्चालन गर्छिन् उनी, जसको शाखा विभिन्न सहरहरूमा छन् र अन्तर्राष्ट्रिय विद्यार्थीहरूको राम्रो छनौटमा परिरहेको छ, जहाँ IT, accounting, business, child caring, age caring लगायतका विषय पढाइ हुन्छन्।
आज चाहिँ क्लास छैन।
ए।
हस्पिटालिटीको विद्यार्थीहरूको टाइम टेबल अनुसार क्लास हुँदाखेरि अनि
के विकली यति टाइम हुन्छ कि के हुन्छ?
यस्तो हुन्छ, विकमा एक दिन एउटा ग्रुपको पकाउने हुन्छ, अनि एउटा चुलोमा दुईजना यस्तो बस्ने, कटिङ राख्ने, यता कटिङ गर्ने, यता प्रिपरेसन गर्ने, अनि त्यो सामानहरू चाहिँ सबै उताहरू चलाउने, भाँडाहरू धुने, त्यता गर्ने, तरकारीहरू काट्ने, वासिङ मेसिनहरू भित्र, फ्रिजहरू, त्यो विद्यार्थीहरूले प्र्याक्टिकल चाहिँ यहाँ गर्छन् कि
ए। अनि भनेपछि यहाँ पकाउनु पनि सिक्ने, कटिङ गर्न सिक्ने त्यो ए माथि पनि छ कि?
सबै एभ्रिथिङ। माथि चाहिँ फङ्सन, यो हाम्रो विद्यार्थीहरूले फङ्सन गर्दा पनि गर्छन्, अरूले फङ्सन सेन्टर पनि चलाउँछन्।
ए माथिको फ्लोर सबै फङ्सन हल पुरै।
हो, पुरै फङ्सन हल। ल अब कलेज जाउँ, जहाँ चाहिँ विद्यार्थीहरू हुन्छन्।
अब कलेज।
आज फ्राइडे भएको हुनाले धेरै विद्यार्थी त नहुन सक्छ।
ए यो उनको Sydney City College of Management, जसमार्फत नेपाल लगायत अन्य देशका अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई गुणस्तरीय र व्यवहारिक शिक्षा दिइरहेकी छन्। सँगसँगै विभिन्न देशका कैयौँलाई रोजगारी पनि। यहाँ के के हुन्छ त?
यहाँ चाहिँ अब हामी कोर्स त 12-15वटा कोर्स छ पढाउने। सर्टिफिकेट 4देखि एडभान्स डिप्लोमा, ग्रेजुएट डिप्लोमासम्म हुन्छ। यो डिप्लोमा लेभलको भोकेसनल एजुकेसन हो मेनली चाहिँ। अघि मैले भने जस्तो हामीले 16-17बाट यो लाइसेन्स आयो।
2017बाट।
हो, 2017बाट यो स्टार्ट गऱ्यौँ, 8 वर्ष भयो।
बिचमा कोभिड पनि भयो।
भयो।
कोभिडले के असर पार्यो?
कोभिडमा चाहिँ त्यस्तो विधि धेरै त इफेक्ट परेन, अलिअलि त अब सबैलाई परेकै हो।
अफसरबाट आउने त कोभिडले बन्द भयो, तर यहीँ भएको स्टुडेन्टहरू चाहिँ कुकरीको त्यो 300-400 स्टुडेन्ट यहीँ आयो कि अनसोरको स्टुडेन्ट, त्यसले गर्दा त्यति गाह्रो भयो नि त्यो बेलामा।
She's from India, yeah?
You're from India?
Kawal? Yeah.
Whereabouts in India?
I'm from Punjab.
You're from Punjab, okay. I studied in Chandigarh for a long time. So how long have you been here?
I have been here from last 7 years.
7 years.
But you working with us?
Working in the company for last 4 years.
4 years, all right.
Yeah.
Thank you.
अनि अब मेरो यहाँ चाहिँ यो मेरो कक्षा र अब यहाँ विराज मेरो छोराले चाहिँ अपरेसन सबै हेर्छ, अनि त्यही भएर उसले चाहिँ हो
तपाईँको बस्ने ठाउँ? छोरा पनि छ। ए तपाईँको दैनिकी पनि यहीँ बित्छ प्रायः?
हजुर
दैनिकी भनेको डेली।
तपाईँको डेली एभ्री डे यतै हो?
हजुर, म त यहाँ र आफ्नो क्याम्पसमा ब्याक एन्ड फोर्थ।
ए यहीँ सिडनीकै क्याम्पसमा? ए
तर उसले ओभरअल सबै क्याम्पस हेर्छ।
ए
अपरेसन यो बिजनेसको सबै अपरेसन चाहिँ अहिले उसले हेर्छ। अपरेसनको डार्विन, एडलाइड
डार्विनमा छ, एडलाइड।
सबै हेर्छ।
Good. Keep it up.
यो चाहिँ हाम्रो स्टाफ रुम हो। स्टाफहरू काम गर्नुहुन्छ। Pratiksha, she is a student manager, अनि ओ नेपाली।
A नमस्ते। नेपाली होइन उहाँ?
अनि Chiran sir is compliance, he look after all compliance, छ Nepali.
Hi. A नमस्ते। A
And Ali is from Philippines.
Aline, you're from Philippines? I thought so. How are you?
I'm good. Is our cookery coordinator, Milan sir.
Hey, namaste.
He's from India.
Where from? Are you from India? Whereabouts in India are you from?
I'm basically from Gujarat.
You're from Gujarat. Pleasure meeting you. How long have you been here?
Here with us college is 5 years.
5 years. And in Australia?
25.
25 years in Australia. Okay, good luck. Good luck.
Our academic manager.
One Nepali?
No, Bangladeshi.
Oh, you're from Bangladesh. Okay. How are you?
I'm good. That's what year.
Yeah.
How long have you been with the company?
3 years.
3 years here.
स्टुडेन्टहरू चाहिँ अहिले टर्म ब्रेक छ।
ए।
टर्म ब्रेक भएको, यो हप्ताबाट टर्म ब्रेक सुरु भएर रहेछ।
ए।
अनि आज यो 3 विक्सको ब्रेक।
कति समयको लागि यो ब्रेक? 3 विक्स?
हजुर।
ए, 3 विक्ससम्म स्टुडेन्ट्स
एभ्री 10 विक्समा एभ्री 3 विक्स चाहिँ टर्म ब्रेक हुन्छ।
अनि यहाँ स्टुडेन्ट्सहरू भएको बेलामा चाहिँ नि प्रशस्तै हुन्छ नि स्टुडेन्ट्सहरू सबै?
कति यहाँ यसमा 300-400 होला स्टुडेन्ट। तर त्यो कस्तो हुन्छ भने तपाईँको सिफ्ट वाइज हुन्छ नि त, मर्निङ सिफ्ट, इभिनिङ सिफ्ट।
ए।
अनि त्यो सिफ्ट वाइज हुन्छ नि, 7 डेजमा अब तपाईँले 5 डेज अथवा त्यो कोर्स हेरेर।
हप्तामा 2 डेज आउनु पर्यो।
2 डेज चाहिँ उनीहरू यहाँ आउँछन्।
ए, अनि त्यो स्टुडेन्टहरू मध्येमा कति प्रतिशत नेपाली जस्तो छन्?
60% नेपाली।
60% नेपाली। अरू के फिलिपिन्स?
फिलिपिन्स, भेटमा चाहिँ धेरै नेपाली हो एकदमै। यो हाम्रो मात्रै होइन कि अस्ट्रेलियामा भोकेसनलमा अफसोरबाट आउनेमा धेरै जसो नेपालीहरू हो, होइन? र अब इङ्ग्लिसमा चाहिँ कोरिया, चाइना, जापान अनि साउथ अमेरिका, तिनीहरू चाहिँ इङ्ग्लिसमा आउँछ धेरै जसो।
ल्याङ्ग्वेज पढ्नको लागि।
तर भोकेसनलमा चाहिँ फर्स्ट चाहिँ नेपालको हुन्छ सबै कलेजहरूमा, सेकेन्डमा चाहिँ फिलिपिन्स, त्यसपछि अरू भियतनाम, कम्बोडिया, अरूहरू अलिअलि हुन्छ।
अनि सेकेन्ड? अनि यता बङ्गलादेश, यता भियतनाम।
अरू कलेज पनि हायरमा पनि नेपाली नै छ।
इन्डिया।
नेपाली नै हुन्छ है?
जहाँ पनि नेपाली छ यहाँ अहिले।
यो चाहिँ नि के?
यो चाहिँ
एज केयर।
Aged care.
As केयरको यो सबै इक्विपमेन्टहरू हो। उनीहरूले चाहिँ अब जस्तै लिफ्टरहरू सबै क्लासरुममा राखेको छ। अब तिनीहरूलाई कुन इक्विपमेन्ट त्यहाँ लाग्छ अनि त्यहाँ लगेर गर्छन्। अब यहीँ गर्नुपर्नेहरू चाहिँ यहीँ यहीँ नै गर्छन्। अब यिनीहरू मेडिकेसनहरूको भयो, अनि यो चाहिँ डमीहरू, यिनीहरूमा चाहिँ अब त्यो फर्स्ट एडहरूको।
अनि सुपरभिजन चाहिँ नि एक्सपर्टले नै गर्छ?
यहीँको यहाँ चाहिँ के हुन्छ भने क्वालिफाइड ट्रेनर हुनुपर्छ। भनेपछि त्यो एजुकेसनबाट पनि र चाहिँ इन्डस्ट्री एक्सपिरियन्स भनेको चाहिँ तपाईँ पढेर मात्रै भएन कि तपाईँले करेन्टली इन्डस्ट्रीमा नै काम गरेर, करेन्सी भन्छ त्यो। भर्खर अहिले चाहिँ जस्तै म इन्जिनियर भयो भने 10 वर्ष अगाडि इन्जिनियर भयो, मैले अहिले पढाउनु पाउँदैन किनभने मैले बिर्सिसकेँ। Currently I have to work in the industry. त्यस्तो मान्छेले मात्रै यो भोकेसनल स्किल चाहिँ पढाउनु पाउँछ।
अपडेट भइरहेको हुन्छ।
अनि यो अस्ट्रेलियन सिटीको चाहिँ मेन फोकस
यतातिर चाहिँ चाइल्ड केयर।
यो चाहिँ चाइल्ड केयर।
चाइल्ड केयर।
ए।
अब यिनीहरू चाहिँ यहाँ पढ्ने मात्रै हो। They have to go to in the child केयरको जुन प्रोपर ठाउँमै जान्छ, अनि वहीँ गएर चाहिँ उनीहरूले प्र्याक्टिकली चाहिँ वहीँ गर्छ।
प्लेसमेन्ट।
यो चाहिँ थ्योरी हुन्छ धेरै जसो।
थ्योरी पढ्ने।
हजुर।
यहाँ पढेर चाइल्ड केयर सेन्टरमा प्लेसमेन्ट जान्छ।
ए।
अनि नेपालीहरूको पनि एउटा दुइटा छ जस्तो लाग्छ मलाई।
ए, आफ्नै पनि छ सेन्टर।
होला। अहिले सबै ठाउँमा छ नेपालीहरूको बिजनेस। यो चाहिँ मेन अन्डर यो अस्ट्रेलियन सिटी इन्टरनेसनल कलेज।
ए।
नरेश सरको अन्डरमा छ।
हाम्रो यो चाहिँ यहाँ र डार्विनमा छ।
ए।
यो अर्को क्लासरुम भयो।
यो चाहिँ नि यहाँ के हुन्छ?
यहाँ
कम्युनिटी सर्भिस पढाइ हुन्छ।
ए।
अनि अरूहरू पनि जस्तै के अरे तपाईँको लिडरसिप म्यानेजमेन्टहरू, अरू अरू क्लासहरूलाई जुनलाई चाहिँ थ्योरिटिकल त्यस्तो इक्विपमेन्ट चाहिँदैन, क्लासरुम मात्रै भयो भयो तिनीहरूलाई चाहिँ।
अब चाहिँ हाम्रो त्यो के अरे Sydney city, back to Sydney सिटीतिरै आउँछौँ। हामीले काइन्ड अफ लाइक एरिया छुट्याइदिएको छ कि त क्लासरुमहरू सेयर गर्छ, होइन? अनि अब यस्तो पोस्टरहरू पनि राखिदिएको छ, इम्पावरिङ।
यो चाहिँ आइटीको क्लासरुम हो। यहाँ चाहिँ कस्तो हुन्छ भने जस्तै हामीले यो ऱ्याक राखेको छौँ नि, यसमा डाटा सेन्टरमा चाहिँ यस्तै ऱ्याकहरू मल्टिपल हुन्छ।
ए।
भनेपछि योभन्दा ठुलो डिभाइस हुँदैन। यस्तै ऱ्याकभित्र अब तपाईँले फायरवाल, ब्लेड सर्भरहरू भन्छ सबै, तिनीहरू चाहिँ त्यो ब्लेड जस्तो यस्तो पाता जस्तो, हाम्रो यही कम्प्युटर भए पनि यस्तो कम्प्युटर हुँदैन, त्यो ब्लेडमै हुन्छ कम्प्युटर पनि।
ए।
भनेपछि यसरी त्यहाँ घुसिन पऱ्यो नि त। त्यसो ब्लेड सर्भरहरू, अनि त्यसपछि switch, router, firewall, load balancer, अनि तपाईँले वायरलेस इक्विपमेन्ट सबै त्यहीँभित्र हुन्छ। अनि त्यसपछि अब स्टुडेन्टले चाहिँ अब यहाँ हेरेर गएपछि चाहिँ फिजिकल्ली डाटा सेन्टरमा जाँदाखेरि they don't surprise, किनभने same equipment whatever they seen here, they can see in the data center. हामीले चाहिँ एउटा स्याम्पल ऱ्याक राख्दछौँ, त्यो स्याम्पल ऱ्याक चाहिँ डाटा सेन्टरमा त्यस्तै हुन्छ।
ए, यस्तो किसिमको ट्रेनिङ यहाँ।
हजुर हजुर हजुर। अनि यो टेबलहरू चाहिँ हामीले अब स्टुडेन्टलाई फेरि कुनै नयाँ सर्भरहरू देखाउनु पऱ्यो भने यहाँ ल्याएर राखेर अनि यहाँ चाहिँ त्यसको लागि राखेको।
सर्भरहरू चाहिँ ल्याबमा राखेको हुन्छ।
तपाईँको एक्सपर्टिज पनि यसैमा?
म पनि IT नै हो। म चाहिँ खास सेक्युरिटी र फायरवालसँग इन्जिनियर हो, स्पेसलिस्ट। म टेल्स्ट्रामा काम गर्थेँ पहिला।
म त्यहीँबाट रिटायर भएर अनि यहाँ त्योभन्दा पहिला म अप्टसमा काम गर्थेँ, त्योभन्दा पहिला चाहिँ सिस्कोमा काम गर्थेँ।
Move Media presents Yo Nepali Siru Chali, brought to you by Nepatop Sab Thik Thak, powered by Grace International, connecting life and learning, in association with Expert Education and Visa Services, Global Education Partner, Success Education and Visa Services, Vehicle Rental Partner, Spark Car, Insurance Partner, Himalayan Everest Insurance, Mobility Partner, Higer EV Bus, Kia Showroom, Maharajganj and Kalanki. Travel Partner, Seven Star International Travel and Tours. Life Insurance Partner, Surya Jyoti Life Insurance, Jeevan Ko Lagi. Banking Partner, Global IME Bank, Sabaika Lagi Bank. Supported by Brilliant Education, Edify Educational Consultancy, Professional Visa, Education and Migration. Refreshment Partner, Kobe Coffee. Water Partner, Sutmala. Official Broadcast Partner, Himalaya Television HD.
बसौँ।
ए ल, 2017बाट यो तपाईँहरूको सञ्चालनमा आयो होइन?
हो।
यो पहिला आयो कि त्यो अहिलेको त्यो?
होइन, यो पहिला आयो नि, त्यो त कोभिड पछि।
यो पहिला।
अनि हामीले कोभिड पछि त्यो किचन चाहिने भयो नि त कोभिडमा, कुकुरी हाल्यो।
हो।
अनि त्यसपछि त्यो प्रपर्टी किनेर किचन चाहिँ आफ्नै बनाउने भनेर गऱ्यो। अब अहिले चाहिँ फेरि कुकुरीको त्यति डिमान्ड छैन।
ए, अहिले छैन?
छैन, अहिले फेरि डिमान्ड, अहिले डिमान्ड चाहिँ कन्स्ट्रक्सनमा छ फेरि।
ए
अहिले सिभिल कन्स्ट्रक्सन एन्ड डिजाइन भनेर छ, त्यो पनि छ हामीसित।
ए, त्यसको कोर्स पनि छ?
अहिले त इन्जिनियर अस्ट्रेलियाले छ त्यो इन्जिनियर अस्ट्रेलिया ड्राफ्ट पर्सन भन्छ नि, नेपालमा ओभरसियर हो त्यो चाहिँ, यहाँ चाहिँ ड्राफ्ट पर्सन भन्छ।
हो,
त्यो चाहिँ पढेपछि उनीहरूले स्किल एसेस गर्यो भने त्यसमा चाहिँ पछि गएर उनीहरूको फ्युचर छ।
कि बिल्डिङहरू बनाउने?
हो, बिल्डिङ ड्राफ्ट के अरे आर्किटेक्ट के, आर्किटेक्ट इन्जिनियर भन्छ नि त्यस्तो, उनीहरू ड्राफ्ट पर्सन भन्छ त्यसलाई चाहिँ भन्दाखेरि यहाँ।
ए अँ, त्यो कोर्स गर्नुभन्दा अगाडिको क्वालिफिकेसन के हुनुपर्छ नि?
इयर 12 पास
इयर 12 पास गरेपछि त्यो गर्न पायो।
हो, इयर 12 पास, अब म्याथ्स साइन्स गरेको हुनु पऱ्यो।
अनि त्यो कति?
अनि मेन नेपालमा त्यो डिप्लोमा गरेको भए पनि हुने भयो। डिप्लोमा त्यो इन्जिनियरिङ गरे हुन्छ नि, त्यो पनि हुन्छ।
ए, अनि कति वर्षको कोर्स हुन्छ नि त्यो?
यहाँ चाहिँ 2.5 इयर्सको कोर्स हो डिप्लोमा र advance diploma civil construction and design भन्छ।
2.5 years, every day आउनुपर्ने?
हो, होइन, 2 डेज आउनुपर्छ, हप्तामा 2 डेज आउनुपर्छ उनीहरूलाई।
2 days a week. त्यो पनि यही प्रेमिसेसमा हुन्छ?
हो, यही प्रमिसेसमा हुन्छ।
ए
त्यो चाहिँ सबै अब उनीहरूले अटोक्याडहरू कम्प्युटरमा पढ्छन्। त्यसपछि अर्को हाम्रो पपुलर कोर्स भनेको IT हो।
अँ,
हामी नै आफू पनि आइटीमा भएको भएर IT networking नै छ हाम्रो, त्यो पनि 2.5 इयर्सकै हुन्छ।
ए,
त्यसमा पनि अब स्किल एसेस हुन्छ इन्जिनियर अस्ट्रेलियाबाट, किन हाम्रो नेटवर्किङ भएको भएर।
अनि यो बिजनेस आइडिया बढी कसको थियो नि, तपाईँको कि नरेशजीको कि?
खास त उहाँ हो बिजनेस गर्ने पहिला होइन, तर मलाई चाहिँ कस्तो हुन्छ नि, क्रिएटिभ आइडियाहरू आइरहेको छ, अप्रुभल चाहिँ उहाँले दिनु पऱ्यो, त्यही हो होइन।
अँ, ए
मेन चाहिँ हामी चाहिँ मेन योभन्दा पनि प्रपर्टीमा हो खास पहिला चाहिँ, काइन्ड अफ त्यो चाहिँ साइलेन्ट बिजनेस जस्तो हो कि
ए, भनेपछि तपाईँ जब गर्ने बेलामा साइडमा चाहिँ नि प्रपर्टीहरू किन्नुहुन्थ्यो, जब चाहिँ नि कन्टिन्यू थियो।
हो हो हो। अनि किन जब भएपछि ब्याङ्कले पत्याउँछ, हाई पे स्यालेरी भयो हाम्रो होइन, त्यो भएपछि पत्याउँछ।
हो हो,
अनि तपाईँसँग कतिवटा प्रपर्टी छ त्यो पनि हेर्छ, त्यसको सर्भिसिङ पनि हेर्छ। गर्दा हामीसँग जब छोड्दा 8-9 वटा प्रपर्टी थियो होला।
ए ए
त्यो हाम्रो चाहिँ प्रपर्टी मेन लाइक देख्दाखेरि हामीले जब गरे जस्तो देखे पनि साइडमा चाहिँ हामी प्रपर्टी गरिरहेको थियौँ कि।
ए, अनि प्रफिट चाहिँ बढी त्यताबाट भइरहेको थियो?
प्रफिट त जहिले पनि यो प्रपर्टी रियल इस्टेटबाट धेरै राम्रो छ।
प्रपर्टीबाटै भयो। तपाईँले लिनुभयो अनि प्राइस बढेपछि अनि फेरि बेचिदिनु भयो, अनि फेरि अर्को लिने।
बढेपछि एउटा धेरै त बेचेको छैनौँ हामीले। जस्तै यही बिजनेस सुरु गर्दाखेरि हामीलाई पछि अलिकति गाह्रो भयो सुरु गर्दा गर्दै, त्यो बेलामा एउटा मेलबर्नको बेच्यौँ 17मा, त्यसपछि हामीले 19मा कोभिडको बेलामा सिटीको एउटा बेच्यौँ।
भनेपछि अहिले कतिवटा अझ प्रपर्टी छ तपाईँहरूको?
अनि छ अहिले छ 20-22वटा छ कि
कतिवटा प्रपर्टी छ? 20-22वटा प्रपर्टी, लाइक के रेजिडेन्सियल हाउसेस कि?
हजुर। अनि 3-4वटा कमर्सियल होला, अरू चाहिँ रेजिडेन्सियल जस्तै हो सर्भिसिङ।
अह, अनि यो सबै प्रपर्टीबाट के इन्कम जेनेरेट भइरहेछ?
त्यो चाहिँ रेन्टले नै मोर्गेज तिर्छ कि,
सबै रेन्टमा गइरहेछ?
रेन्टमा दिने। कमर्सियल अलिअलि कम छ रेन्ट, आफ्नो पकेटबाट हाल्नुपर्छ, तर अरू त रेन्टले गर्छ।
अरू चाहिँ नि रेन्टले मिट गरिरहेछ।
अनि तपाईँ अनि अलिकति आफूलाई गाह्रो भयो भने एउटा प्रपर्टी बेच्यो, त्यहाँबाट मिनिमम पनि तपाईँको 200-300 थाउजन्ड हुन्छ। अझ हाम्रो साथीहरू त यो महँगो एरियाहरूमा किन्यो भने हजुरको मिलियन डलरमा ल्यान्ड किन्छन् अनि मिलियन डलर खर्च गरेर घर बनाउँछन्।
घर बनाउँछन्।
मिलियन, मिलियन पोइन्ट फाइभ भनौँ न, 2.5-3 मिलियनमा घर बन्छ ब्रान्ड न्यू। अनि त्यो महँगो एरियामा त हजुरको 4-5 मिलियनमा बिक्री हुन्छ। गर्दा त 1-1.5 वर्षमा 1 मिलियन सजिलै हुन्छ होइन।
अनि अरू नेपाली कम्युनिटीमा पनि छ तपाईँ जस्तै महिलाहरू जो अलिकति यस्तै एन्टरप्राइजिङमा लागिरहनु भएको, गरिरहनु भएको?
अहिले हुनुहुन्छ, जस्तो डक्टरै हुन्छ, हाम्रो सबभन्दा पहिला खोलेको अन्जु, डक्टर अन्जु छ।
उहाँले के खोल्नुभयो?
अनि मेडिकल सेन्टर सबभन्दा पहिला नेपालीको खोलेको उसले नै हो, पास गरेको पनि उसले नै हो।
ए,
यहाँ सबभन्दा पहिला नेपालीले मेडिकल सेन्टर खोलेको चाहिँ अन्जुले हो।
सबभन्दा पहिला। एन्ड एज अ महिला तपाईँलाई कस्तो मतलब अलिक अप्ठ्यारो भयो कि च्यालेन्जेस अझै बढी भयो कि?
अब त्यो चाहिँ हरेक क्षेत्रमा हुन्छ।
हो,
एज अ वुमेनलाई चाहिँ तपाईँको
एज अ पुरुष अलि सजिलो, एज अ महिला मोर च्यालेन्जिङ?
मेबी यस्तो हुन्छ कि, किनभने कम्पिटेटिभ तपाईँको एउटै जेन्डरसँगै गरेको भए चाहिँ सायद गाह्रो हुन्थेन होला होइन। किन कम्पिटिसन चाहिँ पुरुषसँग गर्नुपर्ने हुन्छ क्या महिलाहरूले के।
हो,
त्यसले गर्दाखेरि मलाई चाहिँ कस्तो फिल हुन्छ भने हरेक क्षेत्रमा मैले जस्तो अब हामी फेरि कस्तो हुन्छ भने घरमा पनि बुढादेखि नै त्यो अलिकति ऊ नै गरेर हिँड्न पर्ने हुन्छ नि त, बाहिर हिँड्दा यो हुँदैन त्यो हुँदैन।
निर्देशित भएर।
अब मैले भन्छु कि कहिलेकाहीँ यदि म केटा मान्छे भइदिएको भए अझ म के गर्थेँ होला जस्तो लाग्छ भन्छु नि उसले।
ए,
अनि उसले के भन्छ भने होइन तिमीले त जहाँ पनि हाम फाल्छ, फेरि मैले त ब्रेक लाउनुपर्छ भन्छ नि होइन। तर किनभने अब उसले ब्रेक लाउनु पऱ्यो नि त मलाई, तर केटा मान्छे भएको भए त ब्रेक लाउनु भन्ने नै हुँदैन नि, कसले सोध्छ र वाइफलाई।
भनेपछि त्यो ब्यारियर फिल गर्नुहुन्छ तपाईँ?
एकदमै फिल गर्छु मैले ब्यारियर।
हो?
यत्रो म भनौँ न यत्रो स्ट्रङ, मेरो बुढाले यत्रो सपोर्ट गरेर होइन अगाडि हिँडेको मान्छेले पनि ब्यारियर फिल गर्छ भने सोच्नु अब अरूलाई कस्तो हुन्छ होला महिलाहरूलाई। अनि काम गर्छु।
अनि नेपालसँग कसरी कनेक्टेड भइरहनु भएको छ?
नेपालमा चाहिँ हामीले जस्तो यही कलेजको पनि आउटसोर्सिङ नेपालको बिजनेसलाई दिएछौँ कि होइन।
ए,
किनभने अब जस्तो कति कलेज ओनरहरूले इन्डिया, फिलिपिन्स,
भनेपछि यही कलेज मार्फत केही कार्यरत हुनुहुन्छ नेपालमा?
अँ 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 हाम्रो त्यहाँ 5-7 जना थियो, 15-16 जना स्टाफहरू राख्नु भएको छ उहाँले।
कतिजना कार्यरत हुनुहुन्छ त्यहाँ? ए, उहाँहरू फुल टाइम।
हजुर, फुल टाइम। हाम्रो यहाँको एडमिसन्स होइन, अनि स्टुडेन्टहरूलाई कन्ट्याक्ट गर्ने, अनि स्टुडेन्ट सर्भिसेसहरू सबै नेपालबाट हेल्प। यहाँ पनि उहाँहरूले स्टुडेन्ट सर्भिसेस अब डाइरेक्ट स्टुडेन्टलाई भेट्नेलाई त त्यो मिल्दैन, जस्तो जति पनि पेपर वर्कहरू, डकुमेन्टेसनहरू गर्न पर्ने हुन्छ, फोनमा कुरा गर्न पर्ने हुन्छ, फोन चाहिँ हाम्रो नेपालबाट पनि हुन्छ। हाम्रो यहीँ अस्ट्रेलियाको नम्बर तर नेपालबाटै हो।
अरू केही कार्यहरू गरिरहनु भएको छ नेपालमा?
अरू त अब अलिअलि एउटा दुइटा साथीभाइसँग मिलेर चितवनमा फ्याक्ट्री अनि
ए, भनेपछि केही न केही इन्भेस्ट गरिरहनु भएको छ।
कन्स्ट्रक्सन यताउतामा लास्ट इयरबाट अलिकति सुरु गरौँ कि भनेर, यहाँबाट कमाएको अलिकति आफ्नो देशलाई हुन्छ नि लगानी गरौँ कि भने। किनभने त्यो चाहिँ एउटा मलाई चाहिँ कस्तो फिल हुन्छ भने नेपालबाट आएकै मान्छेहरू पनि त्यो चाहिँ मेरो माइती हो, नेपाल चाहिँ मेरो माइती हो, यो चाहिँ मेरो घर हो जस्तो लाग्छ। किनभने यहाँ चाहिँ मैले करियरै चेन्ज गरेर कर्म गरेँ नि त होइन।
हो,
मेरो त अब हेल्थ असिस्टेन्टबाट एआइएन होइन नर्सिङ, त्यसपछि फेरि IT network engineer हुँदै म सर्भिस इन्टिग्रेसन म्यानेजर भएको थिएँ छोड्ने बेलामा त मेरो एकदम हाई लेभल पोजिसन थियो।
हो,
अनि त्यसपछि बिजनेस होइन गर्दाखेरि धेरै करियर चेन्ज गरेँ, 3टा बच्चा
भनेपछि माइतीसँग कनेक्टेड भइरहँ भन्ने छ नेपालसँग केही न केही हिसाबले।
छ एकदमै। अनि मलाई त पहिला पहिला त एकदम जान मन थियो, अहिले त बुवा आमा बुढाबुढी हुनुभयो। मेरो बुवा आमाको म प्रति धेरै ठुलो, हुन त बाबुआमाको सबैको छोराछोरीप्रति हुन्छ, तर उहाँहरूले चाहिँ मेरो लागि धेरै नै गर्नुभएको छ। किन मैले लभ म्यारेज गरेदेखि होइन उहाँहरूले मलाई त्यहाँदेखि नै लाइक यसरी बच्चालाई छोप्छ नि, ल यसलाई यस्तो भयो अब गरौँ भनेर बुढा पढ्न गएको बेलादेखि मेरो छोराछोरीलाई हेर्नेदेखि लिएर अनि मलाई चाहिने जहाँ पनि फाइनेन्सियल होस् मेन्टल होस् भएन।
अब फ्युचर प्लान के छ तपाईँको
हायर एजुकेसन ब्याचलर यसलाई हामीले माथि लिएका छौँ, ब्याचलरमा जाने भन्ने प्लान छ।
यहाँ कोर्सलाई? ए,
ब्याचलर अब इन्फर्मेसन सिस्टम, साइबर सिक्युरिटी, एआईको जमाना छ। अब त्यो गयो भने अलिकति भोकेसनलभन्दा माथि ब्याचलरको स्टुडेन्टहरू पढ्न आउँछन् 1-1.5 वर्ष।
त्यसबाहेक चाहिँ नि त्यो रियल स्टेटको पनि चलिरहेछ, त्यतातिर हेरिरहनु भएको छ
रियल इस्टेट सधैँ रियल इस्टेट त मेरो साइड बाई साइड नै हुन्छ।
तपाईँले? कतै
पैसा हुने बित्तिकै ब्याङ्कले सर्भिसिङ दिने बित्तिकै
प्रपर्टी किनिहाल्ने, यो गरिहाल्ने, त्यो हेरिहाल्ने, त्यो सबै छ।
रियल इस्टेट त म के भन्छु भने कुनै पनि यहाँ नेपालीहरूलाई यदि पैसा छ अलिकति र ब्याङ्कले सर्भिसिङ छ गर्छ भने चाहिँ रियल इस्टेट चाहिँ लङ टर्म बिजनेस हो कि 10 इयर्सको हेर्नुपर्छ।
हो
कहिलेकाहीँ लक्की भयो भने चाहिँ ठ्याक्कै बढेको बेलामा 100-200 थाउजन्ड त भइहाल्छ, not a big deal.
हो,
तर अलिकति राख्यो भने चाहिँ मजाले हुन्छ त्यो चाहिँ होइन।
झन् बढ्छ।
एउटा खालि के हो भने कहिलेकाहीँ इन्ट्रेस्ट रेट बढ्यो भने के गर्ने अथवा मेरो जब ऊ भयो भने त्यो चाहिँ रिस्क लिनु पर्यो। त्यो बेलामा सर्भिसिङ गर्न सक्छ कि सक्दैन।
कहिले कहिले तपाईँलाई लस पनि भएको छ?
लस त भएको छ हामीलाई।
भएको छ होइन?
अहिले कमर्सियलमा अलिकति लस भएको छ, किन रेन्टल राम्रो हुँदैन, कमर्सियलको रहेछ।
लस भइरहेछ।
हामी चाहिँ कमर्सियलतिर लाग्यौँ अहिले रिसेन्टली, त्यसले अलिकति त्यो चाहिँ लर्न गरिरहेको छ अहिले।
ल, तपाईँलाई फ्युचर इन्डेभर्सको लागि एकदमै शुभकामना छ, गुड wishes.
Thank you.
तपाईँसँग कुरा गरेर एकदमै रमाइलो भयो। तपाईँको वर्क प्लेस, तपाईँको फ्यामिली ब्याकग्राउन्ड होइन, तपाईँ अस्ट्रेलिया आउँदाखेरिको सङ्घर्ष, तपाईँको घरमा पनि गइयो।
हजुर,
So thank you so much for your time. तर जानुभन्दा अगाडि तपाईँलाई एउटा केही कुराहरू हामी दिन चाहन्छौँ।
thank you. हजुर,
यो चाहिँ तपाईँ नेपाल आउनु भएको बेलामा स्पार्क कार भन्ने चाहिँ रेन्टल कम्पनी छ कारको।
ए नाइस।
तपाईँलाई यदि यसको सुविधा चाहियो कारको,
अनि के यो ड्राइभर सहित दिनुहुन्छ कि ड्राइभर बाहेक?
ड्राइभर सहित तपाईँले
अहिले भर्खरै मेरो एकजना रिलेटिभ्सहरू पनि जाँदै हुनुहुन्थ्यो, रेन्टलको सोधि नै रहनु भएको थियो कि
हो यो ड्राइभर सहित या ड्राइभरलेस पनि पाउनुहुन्छ स्पार्क कार।
के रहेछ यो चाहिँ स्पार्क कार? ए
यो बिगेस्ट कार रेन्टल कम्पनी हो नेपालको।
ए ओके ओके, that's nice.
अब तपाईँ उहाँहरू जाँदै हुनुहुन्छ भने उहाँलाई एयरपोर्टमा पनि पिकअप गर्न आउन सक्नुहुन्छ सक्छ।
अँ, ए हो र? ए ठिक छ, म अँ
तपाईँले चाहिँ नि यसको सर्भिस अभेल गर्न सक्नुहुन्छ तपाईँ। अनि एउटा नेपालको कम्पनी छ, कन्स्ट्रक्सन कम्पनी नै हो, नेपाल टप भन्ने, तपाईँले सुन्नुभएको छ कि छैन?
हजुर, ए ए अँ थिएन।
उहाँहरूलाई एउटा सानो मायाको चिनो है त।
ए नाइस, thank you. आहा, कस्तो राम्रो गणेश, दाहिने नै फर्केको रहेछ फेरि, दाहिने सुँड फर्केको एकदम लक्की हुन्छ भन्छ।
त्यही त। ए हो, ए
अब तपाईँको आशीर्वादले मेरो हायर पनि अप्रुभल आउला जस्तो छ।
ल, मलाई पनि थाहा थिएन त्यो दाहिने र देब्रे सुँड भन्ने मलाई पनि ए हो र। ल, thank you so much है, thank you.
Thank you.
बाटो मोडियो होला तर उद्देश्य फेरिएन। सङ्घर्षले थकायो होला तर विश्राम खोजेन। अभावले रुवायो होला तर झुकाएन। त्यसैले त हिम्मत र सफलताको यो कथा उनको एक्लो कथा होइन, सम्पूर्ण नेपाली महिलाको प्रतीकात्मक कथा हो, प्रेरणाको कथा हो। उनको बाँकी यात्रा अझै सफल र प्रेरणादायी बन्न सकोस्, हाम्रो पनि शुभकामना।
Move Media presents Yo Nepali Siru Chali, brought to you by Nepatop Sab Thik Thak, powered by Grace International, connecting life and learning, in association with Expert Education and Visa Services, Global Education Partner, Success Education and Visa Services, Vehicle Rental Partner, Spark Car, Insurance Partner, Himalayan Everest Insurance, Mobility Partner, Higer EV Bus, Kia Showroom, Maharajganj and Kalanki. Travel Partner, Seven Star International Travel and Tours. Life Insurance Partner, Surya Jyoti Life Insurance, जीवनको लागि। Banking Partner, Global IME Bank, सबैका लागि bank. Supported by Brilliant Education, Edify Educational Consultancy, Refreshment Partner, Kabi Coffee, Water Partner, Sutmala, Official Broadcast Partner, Himalaya Television HD,